सेवारो, म हवलदारको ज्वाइँ। सन्चै हुन्छ, आराम हुन्छ होला। के छ खबर त खानीमा हामी सबैको? यो भिडियो जनकपुरवासीको लागि, खासमा हाम्रो हिन्दू समाज हुनुहुन्छ जति जनकपुरमा, उहाँहरूको लागि। सबैमा नमस्कार सेवारो छ है जनकपुरको दाजुभाइहरू। अनि कस्तो छ तपाईँहरूको खबर? सन्चै हुन्छ, आरामै हुन्छ होला। हालसाल सुनेको, हिजो अस्तिको घटना हो, सुनेको पनि देखेको पनि, हिन्दू समाजले त्यहाँ भिडियो पनि राख्नुभएको थियो। परिक्रमा बाटोमा यता पूर्व जाने कि कहाँ पूर्व बाटो होला कतैको हो, याद आयो, पूर्व भरपुरा जाने बाटोमा, परिक्रमाको बाटो हो, भरपुरा जाने बाटोमा परिक्रमाको बाटो एउटा खोला आउँछ, खोलाको यतापट्टि एउटा सानो कुटी छ, एउटा कुटी पनि छ, बाबाजीको कुटी छ। अनि त्यहाँ आँपको रुखहरू धेरै छ। अर्को कुरा त्यहाँ एउटा मन्दिर पनि छ, खोलाको छेउमै छ। सबैमा नमस्कार सेवारो। याद होला, मलाई अलिअलि याद छ। त्यहाँ त्यो परिक्रमाको बाटो हो, परिक्रमाको बाटो हो र अर्को सरकारी जमिन हो। त्यो जमिन कसैको होइन, सरकारी जमिन हो। त्यो जमिनमा अर्को समुदायको मान्छेले घर बनाउँदैछ। घर बनाउने अधिकार कसले दियो र नक्सा, पहिला नक्सा त्यो सरकारी नक्सा हो, त्यो नक्सा कोरकार कसले गर्यो? अर्को कुरा, घर बनाउने अधिकार कसले दियो अर्को समुदायलाई? दोस्रो कुरा, त्यहाँको मेयर त वार्ड अध्यक्ष या मेयर त हिन्दू होइन र? वा मेयरलाई वा मेयर हो वा वार्ड अध्यक्ष हो, उहाँलाई एउटै कुरा भन्न चाहे, तपाईँ हिन्दू हो या अर्को कुरा, हिन्दू हो भने हिन्दू जस्तै बस्नु, हिन्दू संस्कार अनुसार, हिन्दू रीतिरिवाज अनुसार, मानवताको नाताले। किन हामी मान्छे हो, सबभन्दा राम्रो जुनी हाम्रो मान्छेको जुनी हो। र अर्को कुरा, अर्को समुदायको लागि त्यहाँ घर बनाउने त्यो को हुनुहुन्छ, कहाँको त्यो थाहा भएन, उहाँको लागि तपाईँले घर बनाउनु त्यत्तिकै सोख छ भने जग्गा किन्नु, घर बनाउनु हस्। सरकारी जमिनमा या अरूको जमिनमा यो घर बनाउने काम, अरूको जमिन कब्जा गर्ने काम, दुनियाँ दिवाना गर्दै हुन्छ नि, नगरिदिनु त्यो काम, राम्रो होइन त्यो। तपाईँले गरेको काम तपाईँलाई मन पर्छ होला, तपाईँको साथीभाइलाई मन पर्छ होला, तपाईँको घर परिवारलाई मन पर्दैन, तपाईँको छोराछोरीलाई मन पर्दैन। कि संस्कार त्यस्तै हो? तपाईँको संस्कारै त्यस्तै हो कि सरकारी पाए हेप्ने, सरकारी पाए कब्जा गर्ने, सरकारी पाए दुनियाँ दिवाना गर्ने संस्कार त होला नि केही तपाईँको, कि छैन संस्कार? सरकारी जमिनमा कुन आधारमा तपाईँले घर बनाउनु भयो? घर बनाउनु जो कोही पनि सरकारी जमिनमा कब्जा गरेर सरकारी अरूको जमिनमा कब्जा गर्नु संस्कार त्यही हो? के त्यहाँको हिन्दूहरू मरिसकेछ र? जनकपुरका हिन्दूहरू, धनुषा जिल्लाको हिन्दूहरू मरेछ र हो? त्यो खाली हुनु पर्यो। र अर्को कुरा, हालसालै एउटा अस्ति सामाजिक सञ्जालमा भिडियो देखाएको थिएँ, धनुषा धामको पवित्र मन्दिर, धनुष मन्दिर हो, त्यो दानपेटी खुलेछ। त्यो मन्दिरको पैसा कसलाई दियो र किन कसलाई नदिनु? अर्को कुरा, त्यो पैसा सरकारी गर्नु हुँदैन, त्यो हिन्दू समाजको पैसा हो, हिन्दूको काममा लगाउनु, कुनै हिन्दूको घर बनाइदिनु गरिबको, त्यस्तो काममा लगाउनु, हिन्दूको काममा, कसैलाई दिने काम होइन नि त्यो पैसा। सरकारी कोटामा जान दिनु हुँदैन। त्यहाँको धनुषाको सबै हिन्दूसँग अनुरोध छ, त्यो धनुषा धामको मन्दिरको बाकसको पैसा हिन्दू काममा लगाउनु हस्। हिन्दू समाजसँग अनुरोध, त्यो पैसा हिन्दूको अधिकार हो, अरूको होइन। न त्यहाँको वार्ड अध्यक्ष, न अध्यक्ष, न त्यो मेयर उपमेयर कसैको होइन। त्यहाँको समाज बसेर त्यही गाउँमा कोही गरिब गुरुबा छ भने हिन्दू, उहाँलाई घर किनिदिनु, कसैको रोजगार गर्न बनाइदिनु, या आफ्नै गाउँको बाटोघाटोमा त्यो पैसा खर्च गर्नु। त्यो गाउँको पैसा हो, धनुषा धामको पैसा हो, अन्तको होइन। आफ्नो मन्दिरको सुरक्षा आफै गर्नु, आफ्नो ठाउँको सुरक्षा आफै गर्नु। हाम्रो सरकार निकम्मा हो, सरकारीमा अफिसमा पैसा नहाल्नु। त्यो पैसा त्यो सरकारको पैसा होइन, हामीले ट्याक्स तिर्छौँ। यसको अर्थात् त त्यो होइन मन्दिरको पैसा पनि ट्याक्स दिने हामी। हस्। र अर्को कुरा, हिन्दू समाजसँग, हिन्दू दाजुभाइ हो, एकजुट हुनु, श्री 5को सरकार जिन्दाबाद। अर्कोचोटि फेरि भन्न चाहे, हिन्दू दाजुभाइ हो, एकजुट हुनु, श्री 5को सरकार जिन्दाबाद। र दोस्रो कुरा, हाम्रो मठ मन्दिर गुम्बा हामी आफैले सुरक्षा गर्नुपर्छ, अब अरूले होइन। को आउँछ, को जान्छ, किन आयो, त्यो सबै कुरा हामीले हेर्नुपर्ने हो। हस्, जय नेपाल, जय पाथिभरा, जय मा जानकी, जय मा जानकी, जय पाथिभरा। पाथिभराले सबैलाई रक्षा गरोस्, हामी हिन्दू समाजलाई, हिन्दूलाई, बुद्धिस्टलाई, किराँतलाई। हस्, जय पाथिभरा।